साथीहरू, म चाहिँ अब यहाँबाट बाङ्गे झर्नातिर लाग्छौँ है। अहिले लगभग 8, 8:30 बजे होला, 8:30 त्यति भयो होला। अब म रेडी भइसक्यो, निस्किन्छु। अब खाना तलैतिर खाम्ला होइन, हेरौँ अब के हुन्छ कहाँ हुन्छ। अब चाहिँ यहाँबाट निस्किन्छु, तपाईँहरू हेर्दै गर्नु होला। यहाँबाट फेरि म एचजे लिएर अब फेरि बाङ्गे झर्नातर्फ लाग्छौँ। हिजो बेलुका चाहिँ ढिला भएर जान पाएन है, आज जान्छौँ अनि म फेरि आजै काठमाडौँ फर्किन्छु होला। सो अब ढिला नगरी डाइरेक्ट राइडमै भेटौँ है त। ल डर चाहिँ यहाँ छ, अब फेरि माथि गएर तल झर्नु पर्ला एकचोटि होइन। ल यत्तिको छ मौसम नि दामी छ। ल बाटो नि डर कुदाउने बाटो छ है। ल अब चाहिँ निस्किन्छ भाइ हामी, टन्न भात सात नि खायो यो फिट गरेर। अब ब्याग चाहिँ पछाडि मामाले बोक्छ, दुईजना टक्क लगाएर अब 1-2 घन्टामा पुगिन्छ होला। भात सात नि टन्न खायो, अब यहाँबाट निस्किनुपर्छ। मौसमले आज च्यालेन्ज दिला जस्तो छ, मौसम नि यस्तो छ। त्यही नि मौसम ए जस्तो पानी पऱ्यो नि गइदिने हो, हिजो बेलुका त्यस्तो मात्रै आइदियो होइन। ल निस्किन्छौँ अब साथीहरू, यहाँबाट डाइरेक्ट राइटमा भेटौँ ल। अब आज टक्क लगाएर चस्मा लाउनु भने आइहाल्यो, टक्क वान ट्याप स्टार्ट हुन्छ है, त्यो हो नि त मजा आउने के, वान ट्याप स्टार्ट हुनु चाहिँ। यो अटोमेटिक फ्यान जोइन रहेछ कि यसको, न्युट्रलमा हाल्नै गाह्रो हुने यार। एकछिनलाई त अन नगरौँ, फर्किँदाखेरि अन गरौँ बरु। ल हेर न, ल यत्तिको छ है, दामी। ल म यत्तिको घटटट यो बाटो एकछिन कुदाइदिउँ। अनि यो बाटो ओए मैले माइक झर्ला यार। ल लाग्दिउँ है त, ल बस्नु त्यो चट्ट लाएर हानिदिउँ न त यत्तिको हानौँ। अनि त्यहाँ एउटा झर्ना नि खुलेको छ अरे, त्यो झर्ना नि हेरौँ न। मेरो चाहिँ मेन टार्गेट चाहिँ उ त्यो है, त्यो के अरे बाङ्गे झर्ना हो। बाङ्गे झर्ना खुलेको छ भन्दा थियो। हैट आमा आमा, तिमी साथी गर्लफ्रेन्डले धोका दियो भनेर टेन्सनमा बस्यो, म साथी पेट्रोल हाल्न नपाएर टेन्सनमा बस्यो। कुदाउ कुदाउ ल। हैट हैट हैट, आज हुस्सोले म्यान मार्ने भयो। हैट लगेर आऊ। मौसमले आज च्यालेन्ज दिन्छ एकचोटि माथि हजुरआमाकोमा छिरौँ होइन, अनि त्यहाँबाट म निस्किन्छु। त्यसपछि फेरि म आउँछु कि आउँदैन फिक्स नै छैन होइन गाउँमा। अब घुमिराखेर त सधैँ घुमिराखेर त रोक्दा नि हुँदैन है। बाटो त आमामामा ओए, यो बाटो कुदाउन मन लागिरहेछ मलाई होइन, तर पछाडि मामा छ अनि हिलो नि लास्ट छ्याप्दो रहेछ कि, ए हानिदिने हो। हैट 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 हैट, कहाँबाट हालौँ त, यहीँबाट हालौँ। हैट आमा आ ओए के हो बाटो त, हैट ओ ओ ओ ओ आचु भिज्यो। त्यहाँ बाइकको लिक रहेछ कि, अनि त्यो लिकमा हेरौँ भनेको यहाँबाट जानुपर्छ होइन।
मेरो यो गियर हानेर यो खुट्टा यस्तो दुखिरहेछ होइन, आमा यो साह्रो रहेछ कि गियर, यसको गियर अलिकति साह्रै रहेछ, लुज नै गर्न मिल्दैन रहेछ। अन्त खास बुट लगाएर हान्नुपर्ने हो डर्ट बाइक त। अब म एनएस चलाएर हुन्छु अनि बुटको खासै इम्पोर्टेन्ट नै लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि बुटको बानी नै छैन नि त। ल ल ल हालिदिउँ हालिदिउँ हालिदिउँ, ल यहीँ माथिबाट हालौँ न। आमा यहाँ छेउ छेउ ताकामा छेउ छेउ। ल हानिदिउँ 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 हो। है बाटो त डरकै लागि बनाएर थियो यार। आमा कत्रो कुकुर यार, बाटो दामी छ ल। चिप्ल्यो भने चिप्ल्यो चिप्ल्यो नि होइन। ओए बाटो त ओए ल ठिक छ ठिक छ, यस्तो बाटो त केही होइन डरको लागि। मेरो एनएस भएपछि दिमाग खराब हुने रहेछ यार। ओ मामा या म खौछु रे दा आमा हैट ओए बाटै छैन त, यहाँबाट हालौँ न। ओ यहाँ त मामा पहिला मेरो एनएस अड्किएको थियो यार, हो भने मामा। अँ ए अँ तपाईँ र मै थियो होइन, यो ठाउँमा पहिला मेरो एनएस अड्केर अहिले त छैन रहेछ त्यस्तो। दामी छ ल ठाउँ त। आमा क्या मजा आउने यार। यहीँबाट हालौँ न, यहीँबाट हालौँ न होइन। हैट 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 हैट। ठाउँ त गाउँघरै राम्रो, गाउँघरै रमाइलो भने जस्तै भयो नि त। ओइ कुकुर कुरकुरी, काठमाडौँको जस्तो हुँदैन फेरि यतातिरको कुकुरहरू, टोक्नेले चाहिँ अगाडिबाट भुक्छ होइन, काठमाडौँतिरको त एकैचोटि टोकिदिन्छ नि त। स्ट्रबेरी हो मामा यो, स्ट्रबेरी खाइदिउँ न चोरेर, स्ट्रबेरी चोरेर खाइदिउँ न होइन। एउटा रहेछ त, ए यहाँ रहेछ, मान्छे त छैन नि, मान्छे भएन भने त ठिकै हो, मान्छे भयो भने त पैसा दिनु पर्ला। स्ट्रबेरी चोरेर खाइदिउँ, एउटा नै देखिन्न त यार, चोर्न हुन्न रहेछ। के हो के हो, लास्टमा स्ट्रबेरी नपाएर ए चोर्नै हुँदैन। ओ स्ट्रबेरी त एउटा पनि देखिन्न त, चोर्न हुँदैन। ए केटा हो, चोर्न हुँदैन कहिले। ओए ल ओए भेडाफार्म जाने बाटो त यस्तो भएछ त, पुरै डर लाग्ने गरी, ठुलो पानी पऱ्यो भने त डरै लाग्ने रहेछ हौ। आमा ल Let's go, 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 go. Hey, man. फाल्छ फाल्छ यसले। ओए झर्ना दामी ल, ओए दामी दामी, हेर्नु त। आमा ओए यसको हैट। आउने बेला तपाईँहरूले क्लियरली देखाउँछ है त म। अलिकति हतार्ने छ नि त म होइन, बुझ्यौ न कुरा केटाहरू।
बुझिदेऊ न कुरा, बुझिदिनु पर्यो के, सब्सक्राइब गरिदिनु पर्यो के, सेयर नि हानिदिनु पर्यो के, होइन? समात्नु है मामा, समात्नु, होइन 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 ओए होइन, यति त हान्नु परिहाल्यो नि लड्ने टाइम त। मलाई त एनएसमा यसरी कुदाउनु मन लाग्छ, तर एनएसको तलको साइलेन्सर छुया छुया गर्छ कि। आमा हो लड्यो ल, हैट हैट हैट, बाटो दामी छ ल। हैट, कस्तो साथी तिम्रो याद आइदिएर साथी, तिमी कहाँ हो साथी? गोरे म यहाँ छु गोरे भन्ला नि यार, हैट है गोरे गर्ला फेरि मलाई, गोरे गऱ्यो भने म हजुर भनिदिउँला नि, म काशी गरौँला नि होइन। लड्नु चाहिँ भएन है, लड्नु चाहिँ भएन, छोड त छोड त। हुँदैन के हुँदैन, नगर ल। मैले चाहिँ यहीँभित्र हालिदियो, तर यहाँभित्र हाल्नु चाहिँ मनाइ छ होइन। मैले हाल्यो होइन, यसले हाल्यो, यसले गाली गर्नु मलाई होइन। घुमा अब घुमा, यस्तो भइरहेछ है।
आज एक दिन त हो नि, यो काठमाडौँ गइहाल्छ।
म अब फेरि काठमाडौँ फर्किने हो कि यहीँबाट। अब एकचोटि त्यो मेरो बाङ्गे झर्ना मेरो रे, अब त्यहाँ एकचोटि जाउँ अनि फेरि निस्क्यौँ त्यहाँ गएर, अनि टक्क लगाएर भातसात टन्न खाइदियो होइन। गेटअप यस्तै छ, त्यही त हो नि। अब तलको चेन्ज छ है, कति चेन्ज गरेर त नसकिने लुगा त होइन। ल अब निस्किन्छौँ है त। ल केटा हो, लाग्दैम है त, लाग्दैम लाग्दैम। माथि ढिला भयो, मोबाइलको चार्ज नै थिएन, चार्ज नै बनाउन पाएन। उठ्न त बिहानै उठेको, यताउति गरेर होइन, माथि दाइहरूसँग भेट्यो, यसो केटाहरूसँग होइन। अब म चाहिँ फर्किरहेको छु है एक्लै। ल चट्ट लगाएर गइदिउँ, फर्क्यौँ। मम्मी नै बिरामी हुनुहुन्छ, अब मम्मीलाई छोडेर गाउँमै बस्ने कुरा त भएन, त्यही माथि एक्लै हुनुहुन्छ कि मम्मी। ल लाग्दैम लाग्दैम, चट्ट लगाएर त्यो ऊ गरौँ के, तेल हालौँ पहिला, अनि यसो झर्नातिर गइदिउँ न, अनि त्यहाँबाट मलाई फर्किन भ्याउँछ मजाले। दामी छ भने त ठाउँ त। आमा आज हिजो बेलुका यहीँनिर हुस्सो भएर केही देखेको थिएन है, अहिले दामी क्लिन देखेको छ। ल म खास जाने चाहिँ एक्सपर्ट नै अड्क्यो कि के हो, के मेरो चलाइरहेको छ के हो मेरो। म जाने चाहिँ उता हो, यहाँबाट उता, यहाँ अब यहाँ तलबाट पुगेर होइन, तलबाट पुगेर माथि फेरि उताबाट तेल हालेर गइदिउँ न। बाटो त्यताबाट राम्रो छ भन्दा थियो। है है है, मेरो फेरि बानी के हो भने जतिखेर नि छिट्टो निस्किन्छु भन्छु, जहिले ढिला हुन्छ क्या। अब ल 9 बजी निस्किनु पऱ्यो भने 9 बजी निस्क्यो भने 11 12 त बजिहाल्छ कि। म बिहान 9 बजी निस्किने मान्छे अहिले 12:30 भइसक्यो है, 1 बज्न लागिसक्यो। यस्तो भइरहेछ अहिलेसम्म। हैट, अब नन राइड हान्नुपर्छ। अब यहाँ बस्ने कुरा त भएन होइन, नन राइड हान्नु पऱ्यो। ल म चाहिँ यताबाट जान्छु है, यहाँबाट जाँदा सजिलो हुन्छ, अफरोड नै हान्न पायो।
गइदिउँ। ओए खोला त दामी आएछ त, ल मान्छे बगाउने खोला आएछ त, मान्छे रे हाती बगाउने खोला आएछ। आम्मा
तल जान लाग्यो।
हैट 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 हैट।
यही तल काउलेसम्म जान लाग्यो।
मान्छे काठमाडौँ जान लाग्छ कौले ठाउँमा रे गफाडी।
सामान बाइकको सामान ब्यालेन्सै सकिरहेको
आमामा ओए डर लाग्दो खोला छ त आमामा, यतिको होइन यही डेन्जर भनेर लेखेको रहेछ, तर बनाइरहेको रहेछ त्यहाँ चाहिँ बाटो। हैट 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 9767 हैट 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 हैट। खुट्टा चाहिँ टेक्न नपरोस् है, खुट्टा चाहिँ टेक्न नपरोस् भनेको। आमा डर लाग्दो रहेछ खोला त यार, यत्रो खोला छ अनि किन झर्ना नआउनु त होइन, झर्ना त ठुलै आयो होला। ल आइपुग्यो है, के हुन्छ न्युट्रलमा जान्छ त। तपाईँहरूलाई नि यस्तो हुन्छ होला है, जब एकको गियरमा हाल्यो अनि बढी कुदाउने पोजिसनमा छ, तब दुईको गियरमा हाल्दा न्युट्रलमा जान्छ, त्यतिखेर तपाईँहरूलाई नै थाहा हुन्छ होला कतिको गाह्रो हुन्छ भनेर, कस्तो हुन्छ भनेर, ज्यानै सिङ्ग्रिङ्ग हुन्छ क्या। यहाँ आइपुग्यो है, पहिला पेट्रोल हालौँ होइन, पहिला पेट्रोल हालौँ अनि बाङ्गे झर्ना लाग्ने। आमामा डर लाग्छ खोला चाहिँ। फेरि क्युआर छ कि छैन हो?
यो
ल तेल 1000को हालिदिनु न दाइ, अनलाइन चल्छ है। ल केटा एकछिन है त, म तेल हाल्छु है त। ल 1000को हालिदिउँ, ठ्याक्कै 5 लिटर आउँदो रहेछ। 96 भनेपछि 1000, ल ठ्याक्कै 5 लिटर आयो। अब निस्किन्छ है त। एउटा मिरर भाँचेर तनाव है। आमा फेरि पानी पऱ्यो यार है। कहाँबाट जान्छ हो बस पनि, अन्त ऊ टर्निङमा मोड्न ला होला होइन, यसमा हामीले नि बुझिदिनुपर्छ। हेट पानी पो पऱ्यो यार, जहिले यस्तै हुन्छ त, के भयो यस्तो? काठमाडौँमा झन् कस्तो परिरह होला अहिले। हिजो फेरि भिजेर जानुपर्ने भयो। फक भिजिहाल्यो नि, भिजिहाल्यो। यो यसले गरेर मलाई तनाव भयो, तनाव। ल केटा एकछिन बिबी किलर निकालिदिनु पर्यो है। मरुङ झर्ना जाने बाटो हो यो। अघि म बनाइरहेको थिएँ, ठ्याक्कै ठ्याक्कै पानी पऱ्यो कि, अनि पानी परेर अनि क्यामेरामा पसेर क्लियरै आएन, अनि के देखाउने जस्तो लाग्यो। ल अब चाहिँ लाग्दिन्छ है त, पानी नै रोक्यो, चार्ज पनि धेरै छैन। अब माइक्रोफोन चाहिँ युज गर्नु भएन यार, अब चार्ज युज गर्नुपर्छ। अब मेरो माइक्रोफोनको चार्ज नै सक्यो, माइक्रोफोनको चार्ज पनि सक्यो। अब निस्किन्छ है त। ल यहाँबाट एकछिन डिबी किलर निकालिदिउँ एकछिन होइन, यहीँ राखिदेऊ ल, अहिले आउँछु ल। तिमी कतै त जाँदैनौ नि? ए ल ल निस्किन्छ है त। साउन्ड कस्तो सुन्दर रहेछ हेरौँ है, डिबी किलर निकालेपछि। न्युट्रलमा जाऊ न बाबु।
ल दामी, ल दामी, एकछिन त हो नि होइन, त्यति पो सुक्दो रहेछ। खोला कत्रो बढेको, अघि त्यति पानी परेको थियो है। ल मा त्यहाँ कहाँको झर्ना हो त्यो? ए झर्ना हेर्दा थियो झन् धन्न झर्ना भएन, म झर्ना हेरेको धन्न झर्ना भएन होइन। यस्तो बाटोमा नि नाइ नभन्ने के है डर बाइक त। आमा बन्दुक पड्किया जसरी लुम लुम गर्छ त। कहाँको गुफा हो? Right, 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 right. Let's go, let's go. आमा आमा, यो अन्त राइड भनेको मजाको राइड भनेको। यहाँनिर चाहिँ बस्ती रहेछ, नपड्कौँ है, बिस्तारै जाउँ। मान्छे बस्ती रहेछ यार, पड्काउनुहुन्न बस्तीमा। आमा दामी ल, दामी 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 ल। ए टर्निङ त कस्तो त है, कन्फ्युजै बनाइदियो टर्निङले म्यान। ओइ म उल्टो बाटो आए जस्तो लाग्यो साथीहरू, उल्टो बाटो आए जस्तो लाग्यो। उता उता जानुपर्ने, झन् यता यता जानु खोजेँ, तर दामी छ ल होइन। यता यता पो आउन थाल्छ त, उल्टो आयो के हो है? उल्टो त होइन होला, उल्टो बाटो आयो भने त तनाव हुन्छ यार, चार्ज पनि सकिन लाग्छ होइन। केही न केही त कमी त भइराख्ने के म्यान। तर यतैबाट होला यार, बाइकहरू नि यतैबाट गएको देख्छ होइन। बच्चाहरूले होइन अलिअलि। यहाँनिर चाहिँ भैँसीहरूले चाहिँ बिस्तारै चलाउनु पर्छ, किनकि पब्लिकले असर हुन्छ क्या आफ्नो रमाइलोले गर्दा। बिस्तारै हालौँ यहाँनिर चाहिँ बिस्तारै हालौँ, किनकि यहाँ पब्लिक रहेछ नि त, यस्तो भैँसीहरू रहेछ, तिनीहरू तर्सिन्छ क्या। यसरी हामी पड्काएर हिँडेपछि लाउड साउन्ड सुनेपछि भैँसीहरू तर्सिन्छ। त्यही भएर केही भइदियो भने ओ ल यतैबाट होला ल। ओ यहाँ दाइलाई सोधौँ न होइन, दाइलाई सोधौँ। दाइ झर्ना हेर्ने बाटो कुन? ए यतै हो दाइ? ए हस् दाइ, ए हस् दाइ, ल यतैबाट रहेछ है। आमा डिकिलर निकालेपछि त डरै लाग्ने हो, पछाडिबाट मामा आइदिएला भन्ने डर लाग्ने हो होइन। मामा मामा आइदियो भने त मामा हुन्छ नि फेरि बगी खान। ल केटा म त झन् मस्त बोल्दै आइरहेको थिएँ, मेरो स्टोरेज फुल भएर चाहिँ थाहै थिएन यार, के के बोले के के बोलेन थाहै भएन है। ल पुग्न लाग्यो, निस्किम निस्किम ल म्यान। झन् पानी परेर ऱ्याङकोट लगाएको झन् गर्मी पो हुन्छ त के हो। आमा ओए दामी, यति भयो के चाहियो र अरू होइन, एउटा केटा मान्छेलाई क्लब सब भन्दा नि खाने थियो है। कहाँबाट हो, कहाँबाट कहाँबाट ला बाटै थाहा भएन। ए अँ त्यहाँ सोधौँ। ए हस् दाइ, माथिबाट रहेछ। ल केटा झर्ना गएको है त, त्यहाँ बोर्ड रहेछ। ओइमा त्यहाँ बोर्ड हेरिरहेको अगाडि गिटी रहेछ है। ए ल टेम्पूको व्यवस्था नि रहेछ नि त, बाङ्गे झर्ना जाने मान्छे पुऱ्याइदिने होइन, फिर्ता लाने टेम्पूको व्यवस्था नि रहेछ त। हैट पहिला म आउँछु केटा हो। बाटो कताबाट दिदी? ए यहीँ छ हो? ए यहीँ कोही टोक्छ के हो? ए टोक्ला जसरी आइदिरहेको। ल छोडा, हामी नै अब आइपुग्यो केटा हो फाइनली। हामी यहाँबाट चाहिँ हिँडेर जानु पर्दो रहेछ, बाइक त्यहाँ राखेर। खाजा खाना यहीँ पाउँछ अरे, हामी त टन्न छु होइन, हिँड्नै सकिरहेको छैन, झन् खुट्टा दुखेर आयो, पुरालो हिँड्नु पऱ्यो यार। अब यहाँबाट नि जान्छौँ होइन, अनि यहाँबाट नि तलबाट गएर नि तलको झर्ना नि हेर्न जान्छौँ कि। यहाँ चाहिँ माथिबाट हेर्छौँ, अनि फेरि तल गएर यसो एक नुहाइदिउँ न गर्मीमा होइन। ल डाइरेक्ट त्यहाँ जाउँ है त। सो मेरो मेन डेस्टिनेसन चाहिँ आइपुग्यो है। मेरो चाहिँ मेन डेस्टिनेसन यही बाङ्गे झर्ना हो। आज 17 जुलाई होला, 17 जुलाई वेडनेसडे थर्सडे फ्राइडे होला आज। आइपुग्यो। मलाई राइड चाहिँ दामी लाग्यो, राइडमा नि मजा आयो, डेस्टिनेसन भन्दा नि राइडमा मजा आयो मलाई। कहिलेकाहीँ राइडमा नि दामी मजा आउँदो रहेछ, तपाईँहरूले आउनु सक्नुहुन्छ। आजलाई चाहिँ म एकचोटि तल जान्छु अनि तपाईँहरूले तलबाट देखाउँछु, अनि फेरि म फर्किन्छु। माथिबाट आउँदाखेरि अलिकति हतारी छ, भिडियो बनाउनु पाएन, त्यसको लागि सरी। अब म तपाईँहरूलाई डाइरेक्ट भिडियो झर्ना देखाउँछु है त। ल दामी। ल तपाईँहरूलाई कस्तो लाग्यो? सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। निस्किन्छौँ है त आजलाई यति नै। म हतार छु, आज काठमाडौँ पुग्नुपर्ने, केटाहरू त्यहीँ पुरिरहेछ मलाई, अनि यहाँ धेरै नबसौँ। यहाँबाट चाहिँ लाग्दैन। ल दामी छ, कुनै दिन फेरि आउँला होइन, योभन्दा ठुलो आएपछि दामी छ। ल आजलाई यति नै, म निस्किन्छु है त, हतार भइरहेछ। बाई।